अहिले यो सुदन गुरुङले पनि सिभिल फोर्स भन्दैछन् भने युथ फोर्स, सिभिल फोर्स, तरुण दल, वाइसिएल is equal to गृहयुद्ध। छोरी बुहारी स्वास्नीलाई बोकेर हिँड्ने पनि कम्युनिस्ट हुन्छ बाबु, नहुने कुरा। डेमोक्रेटले स्वास्नीलाई अगाडि बढाउँछ गाँठे। जेनजी घाइते भएको उहाँ रोएर हिँडिरहेछ, जेनजीको नाममा चन्द्र ढकालको छोरो आइसक्यो। हम समझ गए साला यही नै ये नै समझते। चन्द्र ढकालको चाहिँ केबिल कार क्षति भयो भनेर त्यहाँ अवलोकन गर्न गयौँ, भित्रभित्र उनको छोरो त्यही जेनजीमा रहेछ। हरामी बेकार मैले कुटे खाउँला भाइ, कान्छी जेठी गौण कुरा हो, कान्छी नहुने को छ र यहाँ? भाइले पनि टाउको हल्लाइसक्यो। वास्तवमा ओलीलाई त्राण दिएको पनि महेशै बस्नेत हिजो पनि आज पनि। त्यति बेला वाइसिएलले लखेट्दाखेरि उनलाई चाहिँ सुरक्षा कवच दिने महेश बस्नेत नै थिए र त्यो बाटोबाट युथ फोर्सको परिकल्पना भएको थियो। अहिले यो सुदन गुरुङले पनि सिभिल फोर्स भन्दैछन् भने युथ फोर्स, सिभिल फोर्स, तरुण दल, वाइसिएल is equal to गृहयुद्ध। यही त हो नि हुने, यही त हो नि हुने। अब केही छैन उपाय। डरलाग्दो कुरा चाहिँ यो नेपोको कुरा थियो नि त। अब नेपोको विरुद्धमा यो भइराखेको छ, जम्मै नेपो लिएर हिँडिरहेछन्। ग्राउन्ड रियालिटी त त्यो हो नि त, यहीँ देखियो नि त। समानुपातिकलाई लिएर हेर्नु त लडाइँ तिनीहरूको। नेपो बेबीको विरुद्धमा यिनीहरू आए, सबैका आफ्ना नेपो परे त्यहाँ, परे परेन। चन्द्र ढकालको चाहिँ केबिल कार क्षति भयो भनेर त्यहाँ अवलोकन गर्न गयौँ, भित्रभित्र उनको छोरो त्यही जेनजीमा रहेछ हरामी। अब के लाग्छ भनौँ त, अब कोही कम्युनिस्ट होइन नि, क्यारिस मात्रै हुन्छ। छोरी बुहारी स्वास्नीलाई बोकेर हिँड्ने पनि कम्युनिस्ट हुन्छ बाबु, नहुने कुरा। भेजे यत्रो तपाईँहरूलाई पढाइसकेँ, पढाते पढाते हम समझ गए साला यही नै ये नै समझते भन्थ्यो एउटा लुवागे मास्टर, त्यस्तै भयो। डेमोक्रेट भन्छ काङ्ग्रेस मात्रै हो, डेमोक्रेटै होइन हो। डेमोक्रेटले स्वास्नीलाई अगाडि बढाउँछ गाँठे। जेनजी घाइते भएको उहाँ रोएर हिँडिरहेछ, जेनजीको नाममा चन्द्र ढकालको छोरो आइसक्यो। अनि तपाईँहरू यहाँ चाहिँ समानुपातिकमा परेका सुन्दरीहरूको कुरा गरिरहनुहुन्छ। बेकार मैले कुटे खाउँला भाइ, कान्छी जेठी गौण कुरा हो, कान्छी नहुने को छ र यहाँ? भाइले पनि टाउको हल्लाइसक्यो। कान्छी त वास्तविकता हो यो समाजको। त्यस्तो हुँदा त प्रचण्ड प्रधानमन्त्री भनेर दौरा सुरुवाल चाहिँ प्लास्टिकको झोलामा बोकेर हिँडिरहेका छन्। त्यस दिन उहाँको सुशीला कार्की आएपछि छाँड खसे यिनीहरू। डमी क्यान्डिडेट को हो भन्ने नै थाहा भएन उनलाई, मै हुँ भन्ने भ्रम थियो उनलाई। देउपाले पनि कता हो यसो हिसाब किताब गरेर राष्ट्रिय सभाको हिसाब गरिरहेछन् र डडेलधुरा कहाँ के मलाई डडेलधुरामा हुनु पर्यो, जे तिमीहरूले माग्छौ दिन्छु भन्दैछन् र भित्रभित्रै। त्यसकारण मैले भनेको के थिएँ भनेदेखि जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, के हुन्छ यस्ताबाट?